हेर्नुहोस्, यो देशमा 99% डाक्टर डाकु छ, वकिल फटा छ, न्यायाधीश फटा छ, ठेकदार ठग छ, पुलिस चोर छ। यो देश बनाउन विश्वकर्मालाई जिम्मा दिनुहोस् न, हामी बनाइदिन्छु यो देश। यो काठमाडौँ, पाटन, किर्तिपुर, भक्तपुरको पाइलै पछि मठ मन्दिर मूर्ति कसले बनाएको? त्यसको नाम पनि छैन, दाम पनि छैन, सम्मान पनि छैन। अब हाम्रो जनता त तपाईँको अझै पनि 80% अशिक्षितै छ जस्तो लाग्छ, त्यसमाथि पनि आइक्यू नै छैन। 62-63को आन्दोलन माओवादी आन्दोलन मात्र होइन, यो नेपालको एकीकरण कालमा पनि अरू टाइममा छाया नपर्न नहुने होइन, लडाइँ परेपछि काले कामी आइज, गोरे सार्की आइज भनेर अगाडि अगाडि कामी र सार्की गएर काटेर आयो भने काजी थापा बनाइदिने कामीलाई प्रधानमन्त्री बनाएर षड्यन्त्र गरेर मर्नु न मार्नु बनाइदिने, बिजोग बनाइदिने होइन, कार्कीलाई सार्की बनाइदिने, सार्कीलाई कार्की बनाइदिने। यो सबै भएको कारण चाहिँ नि यो शैतानको गुरु शुक्राचार्य, द्रोणाचार्य, कृपाचार्य, शङ्कराचार्य, भट्टाचार्य, शिवको परम भक्त रावण, कुम्भकर्ण, विभीषण, ऐरावण, जितेन्द्र ब्राह्मण। बुझ्नुभयो? ब्राह्मण भनेको ज्ञानीको महाज्ञानी, ब्राह्मण भनेको विद्वानको महाविद्वान, ज्ञानी मात्र होइन विज्ञानी पनि, पण्डितको महापण्डित, अजम्बरी बुद्धि खाएको कहिले नमर्ने भनेको होइन, र मर्दा पनि मर्दैन है। र अर्को कुरा के भनेदेखि यो ब्राह्मणवादको विरुद्ध नि मुसलमान उत्रेको, मुसलमानले महाभारतकै शक्ति खत्तम गरिदियो, तैपनि ब्राह्मण सकिएन।
दाइ स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँलाई यो श्रीकृष्ण विकको जुन हिरासतमा कुटी कुटी हत्या भयो भनिएको छ, यस सन्दर्भमा के विषय जानकारी छ बताइदिनुहोस् न।
हेर्नुहोस्, यहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि अब हाम्रो तपाईँको चाहिँ नि पुलिस प्रशासन भनेको खास सत्य सेवा सुरक्षाको लागि स्थापित भएको चाहिँ नि सङ्गठन हो होइन। अब त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि यो पुलिस प्रशासनमा चाहिँ नि तपाईँको चाहिँ नि केही कनिष्ठ पदाधिकारी र चाहिँ नि तपाईँको पुलिस प्रशासनकै चाहिँ नि रिटायर पुलिस आइजिबीहरूले नै इआइजीदेखि लिएर रमेश खरेलदेखि लिएर सबैले भनिरहेछ त्यहाँ चाहिँ व्यापक भ्रष्टाचार छ होइन। अब आइजिबी बन्नलाई नै 7 करोड माग्यो भन्दैछ भनेपछि त्यसले 7 करोड कहाँबाट उठाउने त? यस्तै केसबाट हो, बुझ्नु भएन? यहाँ चाहिँ पुलिस प्रशासनमा कुनै पनि केस लिन गएपछि त्यहाँ चाहिँ पुलिस प्रशासनले स्ट्रिक्टली चाहिँ सत्य सेवा सुरक्षा भनेर कानुनलाई राम्रोसित पालना गरेर हेरिदिने हो भने यो देशको 90% प्रब्लम सल्भ हुन्छ। पुलिसले हाम्रो कुरै सुन्दैन, दलित भनेपछि त ए साइड लगाइदिइहाल्छ तुरुन्तै।
किन यस्तो भएको राज्यमा?
यो किन भएको भनेदेखि नि यो ब्राह्मणवादको कारणले भएको। किनभने यो ब्राह्मण भन्ने चाहिँ नि तपाईँको चाहिँ नि उनीहरू चाहिँ नि तपाईँको आश्रममा बसेर चाहिँ नि पढेको हुन्छ, 108 जनाको उनीहरूको कुरा इसाराले मिल्छ होइन। अब यो नेवार, राई, लिम्बू, मगर, भोटे, जनजाति, आदिवासी, छेत्री भन्नेहरूको दाजुभाइकै कुरा मिल्दैन, अरूको त के कुरा गर्ने होइन। अनि त्यस कारणले मेन कुरा भनेको यो पेट हो, पेट नभए भेट नहुने। अब यो खानुको लागि पहिल्यैदेखि हाम्रो नेपालीहरू राई, लिम्बू, मगरहरू सबै खानुको लागि विदेशको बन्दुक बोकेर मार्न र मर्न गएको होइन। लाखौँ पहिलो र दोस्रो विश्वयुद्धमा मार्दैन, अहिले पनि लाइन लागेर गएको छैन। किन गएको? आफ्नो देशको लागि नमरेर विदेशको लागि किन मर्न गएको? त्यही लोभ लालचले होइन हो। त्यस कारणले यहाँ चाहिँ नि के छ भनेदेखि नि तपाईँको चाहिँ नि यहाँ चाहिँ ठुलो ब्रह्मजाल छ। त्यो जालको कारण जालमा चाहिँ नि कामी, दमाई, सार्की, राई, लिम्बू, मगर, भोटे, जनजाति, आदिवासी सबै मान्छेले मान्छे खान्छ, माछाले माछा खान्छ भन्छ नि, त्यस्तै यो मान्छे खाने देश हो। यो मान्छे बेचेर ढुकुटी भरेर शैतानले चलाएको देश हो यो। नत्र एउटा सानो तपाईँको चाहिँ नि देश नेपाल, जम्मा जम्मी 3 करोड जनता, अनि तपाईँको हिमाल पहाड तराई यत्रो रिसोर्सेस भएको देशमा यो देश बनाउन विश्वकर्मालाई जिम्मा दिनुहोस् न, हामी बनाइदिन्छु यो देश। यो काठमाडौँ, पाटन, किर्तिपुर, भक्तपुरको पाइलै पछि मठ मन्दिर मूर्ति कसले बनाएको? अनि त्यसको नाम पनि छैन, दाम पनि छैन, सम्मान पनि छैन। यहाँ त तपाईँको हरेक इस्युमा चाहिँ नि तपाईँको यहाँ अपर्चुनिस्टहरू, एजेन्ट, दलालहरूले चाहिँ नि मोज गरिरहेछ, बुझ्नु भएन कुनै पनि कुरामा होइन। त्यस कारणले अब हाम्रो जनता त तपाईँको अझै पनि 80% अशिक्षितै छ जस्तो लाग्छ, त्यसमाथि पनि आइक्यू नै छैन, कुरै बुझ्न सक्दैन।
जस्तै 2062-63 को जनआन्दोलनका समयमा व्यापक दलित समुदायहरूको सहभागिता रह्यो त्यो आन्दोलन सफल बनाउन, व्यवस्था परिवर्तन गर्न, होइन, राज संस्था ढाल्नको लागि। अनि पछि अधिकारका नाउँमा चाहिँ त्यही संविधानमा एउटा दलित भन्ने शब्द र केही कोटा आरक्षणहरू दिएर चाहिँ चुप लगाउने कोसिस गरियो। यसप्रति के छ तपाईँको विश्लेषण?
त्यो 62 63को आन्दोलन माओवादी आन्दोलन मात्र होइन, यो नेपालको एकीकरण कालमा पनि अरू टाइममा छाया नपर्न नहुने होइन, लडाइँ परेपछि काले कामी आइज, गोरे सार्की आइज भनेर अगाडि अगाडि कामी र सार्की गएर काटेर आयो भने काजी थापा बनाइदिने कामीलाई प्रधानमन्त्री बनाएर षड्यन्त्र गरेर मर्नु न बाँच्नु बनाइदिने, बिजोग बनाइदिने होइन, कार्कीलाई सार्की बनाइदिने, सार्कीलाई कार्की बनाइदिने। यो सबै भएको कारण चाहिँ नि यो शैतानको गुरु शुक्राचार्य, द्रोणाचार्य, कृपाचार्य, शङ्कराचार्य, भट्टाचार्य, शिवको परम भक्त रावण, कुम्भकर्ण, विभीषण, ऐरावण, जितेन्द्र ब्राह्मण। बुझ्नुभयो? ब्राह्मण भनेको ज्ञानीको महाज्ञानी, रावण भनेको विद्वानको महाविद्वान, ज्ञानी मात्र होइन विज्ञानी पनि, पण्डितको महापण्डित, अजम्बरी बुद्धि खाएको कहिले नमर्ने भनेको होइन, र मर्दा पनि मर्दैन है। र अर्को कुरा के भनेदेखि यो ब्राह्मणवादको विरुद्ध नि मुसलमान उत्रेको, मुसलमानले महाभारतकै शक्ति खत्तम गरिदियो, तै पनि ब्राह्मण सकिएन। त्यही मुसलमानले लखाडेको ब्राह्मणहरू आएर नेपालको चाहिँ नि यो नेवार, तामाङ, मगर, गुरुङ, राजवंशी, धिमालको यो नेपाल देशमा होइन, अनि त्यो टाइमको चाहिँ नि प्रचार प्रसार भनेको चाहिँ नि धार्मिक होइन, त्यो उ गरेर चाहिँ नि तपाईँको चाहिँ नि यहाँ चाहिँ नि कहिले तपाईँको चाहिँ नि सत्य भनौँ, तपाईँले निकाल्नुहोस् है त फेरि है, पक्का है।
भन्नुहोस्, सत्य भन्नुहोस्। हुन्छ हुन्छ, पक्का पक्का पक्का।
राजस्थानको कसैलाई होइन, हाम्रो यहाँको कसैले त काटेर खसी बोका भेडा बाख्राको मासु खुवाउँछ होइन, राजस्थानको कसैले त मान्छे काट्नको लागि लिएर आएर यहाँ ठकुरी बनाएको बाहुनले। कुरो बुझ्नुभयो?
तपाईँलाई इतिहासको राम्रो जानकारी रहेछ होइन?
जानकारी होइन, यो इतिहास त जो जिता ओ सिकन्दर, जो हारा ओ बन्दर, राजदरबार हत्याकाण्ड कसले गरेको? विभेन्द्रले मारेको हो। अब अहिले 21औं शताब्दीमा त यस्तो इतिहास बन्छ यो नेपालमा भनेपछि सत्ययुगको इतिहास कहाँ छ यहाँ? युग युगदेखिको इतिहास कसले लेखेको छ यहाँ? इतिहास त सब गुमराहमा, जसो जसो बाले उसो उसो स्वा। यहाँ एउटा तपाईँको चाहिँ नि नेवार, राई, लिम्बू, मगर, भोटे, जनजाति, आदिवासी, कामी, दमाई, सार्कीको बच्चालाई तपाईँको एउटा वेद आश्रममा पढ्न दिन्छ? दिन्छ? दिँदैन। खै मैले यहाँ धेरै देखेको छु, मुखले राम राम बगलीमा छुरा छ होइन। अब त्यही कारणले यहाँ अहिले मात्र होइन, पहिलेदेखि मार्ने मर्ने क्रम त जारी छ। पहिला पहिला मिडियामा आउँदैन थियो, यस्तो टेक्नोलोजी थिएन। अहिले टेक्नोलोजी भएर आए पनि तपाईँको यहाँ अब तपाईँको दलित मार्यो भनेदेखि त्यो दलित अब कमजोर हुन्छ, गरिब हुन्छ, त्यसलाई अलिकति यताउता गरिदियो अनि यहाँ नाटक गर्नेहरूले बार्गेनिङ गर्छ, मन्त्री बन्छ, सांसद बन्छ, के पनि गर्दैन।
यो इसारा कता हो तपाईँको?
यो मेरो इसारा भनेको चाहिँ के भने, जस्तै खगेन्द्रले भनेको थियो नि, नुन भएपछि लाग्नुपर्छ, खुर्सानी भएपछि पिरो हुनुपर्छ भनेर। दलितको लागि लड्ने चाहिँ तपाईँको नेताहरू, अभियन्ताहरू, खै म काठमाडौँको 1 नम्बर वडामा मलाई मर्नु न बाँच्नु भइरहेछ, एउटा सल्लाह गर्ने दलित पनि छैन मसँग। मसँग यहाँ यी मुद्दाको चाङ छ। यहाँ नेपालको कानुन दैवले जानुन्, मार्न लागिरहेछ मलाई।
कसले मार्न लागिरहेको छ तपाईँलाई?
मलाई कसले मार्न लागिरहेछ भने तपाईँको यो ठुलो षड्यन्त्र छ। राजा वीरेन्द्रको सन्तानलाई कसले मार्यो भन्दा दिपेन्द्रले भने जस्तै हो यो।
के कारणले त्यो खुलाउन सकिन्छ?
यो कारण के भनेदेखि यही सत्य, न्याय, निसाफ हाम्रो चाहिँ नि स्थानीय धाममा हाम्रो कुनै समावेशी छैन है। समाजमा हामी ढुक्कसँग आनन्दसँग हाँसी खेली शिर थारो गरेर हिँड्न पाइँदैन होइन। त्यहाँ चाहिँ नि अब तपाईँको अनेक लफडा, अनेक लफडा छ, अनेक लफडा गरिदिन्छ।
यो श्रीकृष्ण विकको केसमा चाहिँ के भएको हो भन्ने लाग्छ तपाईँलाई?
यो श्रीकृष्ण विकको केसमा के भएको भने, जसरी यहाँ चाहिँ नि काठमाडौँमा चाहिँ नि जति पनि इलिगल काम हुन्छ नि त्यो पुलिससँग नमिली हुँदैन। त्यो स्पष्ट थाहा छ यहाँ गर्नेहरूलाई, गराउनेहरूलाई।
एयरपोर्टमै पनि जति पनि स्मग्लिङ त्यहाँ पास हुन्छ नि, त्यो तहगत रूपमा चाहिँ त्यहाँ कमिसन आउँछ, सिपाहीदेखि हाकिमसम्मको कमिसन आउँछ अनि पास हुन्छ, नत्र कसरी पास हुन्छ?
त्यो राज्यकै मिलोमतोमा भएको हत्या हो भन्ने लाग्छ तपाईँलाई?
100% हो, 100% हो। मेरो कैयौँ मुद्दा छ होइन, मैले ढाँटेको होइन। बौद्धमा एकचोटि पासपोर्ट केसमा डुप्लिकेट पासपोर्ट बनाएर अर्को मान्छेलाई पठाएको केसमा मैले गएर नामै भनिदिन्छु, सुरेन्द्र पाल भन्ने डिएसपी हुँदाखेरि मैले गएर चाहिँ यो मुद्दा चलाऊ भन्दाखेरि म्यानपावरवालासँग पैसा खाएर म जस्तो निर्दोष मान्छेलाई फसाएपछि पछि म अदालतमा बयान दिन जाँदाखेरि मलाई पक्राउ गरेर लग्यो। गोविन्द परियार भन्ने दमाई डिएसपी थियो, त्यसले झन् घटिया व्यवहार गर्यो मलाई।
के गर्यो तपाईँलाई?
ए त्यो अब कति लेखेर दिउँ कति भन्ने। एउटा पुलिस फोर्समा तपाईँको ठकुरी राणा, तपाईँको कुनै छेत्री मगरको मान्छे भयो भने उनीहरूले आफ्नो मान्छेलाई सपोर्ट गर्छ। केही पऱ्यो भने ए त्यो के अरे चल्ता पूर्जा त्यो घुम्मा सुम्मा सबै पठाइदिन्छ होइन। तर हाम्रो मान्छे भयो भने तै चुप मै चुप, झन् बोल्दैन। हाम्रो मान्छेले हाम्रो केसलाई झन् दबाइदिन्छ,
किन त्यस्तो हुन्छ यो राज्यमा? के कारण त्यस्तो भइराखेको छ?
कङ्गाल बनाएर मागेर खाने बनाएको नेपाललाई भएर,
तपाईँको दाँत अलि राम्रोसँग मिलाउ।
कङ्गाल भएर खान नपाएर। तर वास्तविकता त्यो होइन। संसारको सबैभन्दा धनी देश हो हाम्रो नेपाल, तर यहाँ माग्नेहरू आएर सबै ठाउँमा चाहिँ कब्जा गरेपछि यो देशलाई माग्ने बनाएर अहिले विदेशीले ऋण दिएन भने यहाँको बजेट बन्दैन।
अहिले अब परिवर्तन भयो भनिन्छ, गणतन्त्र पछि पनि परिवर्तन भयो भनिएको थियो होइन। अब अहिलेको यो जेनजी विद्रोह पछाडि पनि परिवर्तन भयो, अब चाहिँ नागरिकको सरकार आयो भनिन्छ, यसप्रति चाहिँ के छ त तपाईँको बुझाइ चाहिँ?
आएको छैन। यदि नागरिकको सरकार आएको भएदेखि अहिलेसम्म त्यो के अरे अहिले यो श्रीकृष्ण विकको चाहिँ नि अपराध भएको यसलाई मारेको ठाउँमा त्यहाँको त्यो पुलिसको इन्चार्ज र तपाईँको त्यहाँको सिजेलले तुरुन्तै चाहिँ नि घिसारेर चाहिँ तिनीहरूलाई चाहिँ तुरुन्तै निलम्बन गरेर कारवाही अगाडि बढ्नु पर्थ्यो। खै बढेको? तपाईँलाई के कस्तो लाग्यो मेरो कुरा?
ठिक छ,
होइन, एक्सन ओरिएन्टेड हुनु पर्यो नि। यत्रो सानो देश, यत्रो चाहिँ तपाईँको सानो देशमा यति जाबो 3 करोड जनसङ्ख्यालाई चाहिँ नि मिलाउन सकिँदैन अहिलेको टेक्नोलोजीको युगमा। मजाले सकिन्छ। मुखले राम राम बगलीमा छुरा डाक्टर बाबुराम भट्टराई भन्छ नि होइन, उसले देश बनाउँछु भनेर म त ओहो ल देश बन्छ भनेर काङ्ग्रेसको मान्छे भोट हालेको, खै त?
जो आए पनि बन्नेवाला छैन यो देश,
यता हेर्नुहोस्, यो देशमा 80%, 99% डाक्टर डाकु छ, वकिल फटा छ, न्यायाधीश फटा छ, ठेकदार ठग छ, पुलिस चोर छ, मास्टर छ नि स्कुलमा पढाउने, अरबौँ खर्च हुन्छ। खै हाम्रो देशको जनता शिक्षित भएको? सबै औँसीमा आँखा फुटेको गोरु छ।
त्यही भएर यस्तो भयो यो देश।
अनि के त अझ अर्को सुन्नुहोस् लास्टमा, हाम्रो देशको अहिले जति पनि गुरुहरू भन्छन् नि, थाहा छ? थाहा छ गुरु शैतान छ, त्यही भएर यो भइरहेको।
को सही छ त यो देशमा त्यसो भए?
यो देशमा को सही छ भन्दाखेरि पनि तपाईँको चाहिँ नि सही बनाउनु पर्ने आवश्यक छ। रङलाई रङ, राइटलाई राइट भन्न सक्ने समाजको जरुरी छ। यहाँ समाज बोल्नै सक्दैन, सत्य कुरा बोल्नै डर लागिरहेछ।
किन यति निरीह भएको समाज?
किनभनेदेखि यहाँ षड्यन्त्र गरिन्छ भनेको। यो देशमा राम्रो काम गर्न खोज्ने महेन्द्रलाई पोइजन खुवाएर मारियो प्रसाद भनेर। राजा वीरेन्द्रले राम्रो गर्न खोज्यो जनताको लागि गर्न खोज्दाखेरि आज राजा वीरेन्द्रको सन्तान साफ भए होइन र? राजाले त न्याय पाउँदैन यो देशमा, एउटा कामीले न्याय पाउँछ।
अरू केही छ भन्नुपर्ने तपाईँको?
यही हो, यो चाहिँ नि ठुलो विडम्बना हो हाम्रो देशमा। हाम्रो देशमा जुन जोगी आयो नि कानै चिरेको भन्थ्यो हाम्रो बाजेहरूले। के भनेको, भनेरको त अहिले बल्ल मैले बुझ्दैछु।
तपाईँलाई यो सरकारमाथि पनि विश्वास छैन अहिले बनेको बालेन?
ल, मैले बालेनका महानगरपालिकामा हुँदाखेरि मेरो 1 नम्बर वडामा चाहिँ महानगरपालिका छ, त्यहाँकै चाहिँ काम कुरा गरेको छैन। म जाँदाखेरि त्यसको सचिवले मलाई झुक्काएर घुमाइदियो। बालेनलाई त भेट्नै गाह्रो महानगरपालिकाको मेयर हुँदाखेरि। मेरो 1 नम्बर वडा मेयरमा त्यहाँ मैले सर्वोच्चबाट मुद्दा जितेको मसँग फाइल छ, सार्वजनिक जग्गा कब्जा छ, त्यहाँ पुरातात्विक चिजहरू चोरी भइरहेछ। भन्नुहोस् त।
तपाईँले अहिले मुद्दाको चाङ छ मेरो झोलामा भन्नुभयो, के के मुद्दा छ तपाईँसँग?
मसँग अब यो सबै मुद्दाहरू चाहिँ तपाईँको खोली विस्तार लायो भने त दिन बित्छ है। अब अहिलेको प्रमुख मुद्दा भनेको चाहिँ नि तपाईँको कृष्ण विकको। अब यो केसलाई यत्तिकै सेलाइउँछ, यत्तिकै डिसमिस गरिदिन्छ होइन। अनि यहाँ दलित नेता अभियन्ताहरू हिरो बन्छ होइन। मार्न लाए मलाई मर्न लाए भने कोही छैन, कोही पनि आउँदैन, मोबाइल अफ गरिदिन्छ, बौला भनिदिन्छ है। अनि त्यस कारणले यो केसमा राम्रोसित इन्भेस्टिगेसन हुनु पर्यो होइन। त्यसको लागि हाम्रो समुदायको कुनै पनि सङ्गठन छैन, भए पनि त्यो ताइन तुइएको छ, सुस्त मनस्थिति स्थितिमा छ अहिले दलित आन्दोलन। म 25-30 वर्षदेखि यो आन्दोलनलाई हेरिरहेछु, राजनीति पनि गरेको हो, तर उपाय लागेन। अब म एक्लैले कति कराउने, कति बौलाउने होइन। अनि त्यही कारणले अब वाक्क भइसक्यो। अब यो लास्ट केस हो। अब यसमा केही भएर चाहिँ हाम्रो समुदायको केही सङ्घ सङ्गठन निर्माण भयो भने लाग्ने हो, नत्र अब हाफ्ने हो।
के आह्वान गर्न चाहनुहुन्छ तपाईँ आफ्नो समुदायको मानिसहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँबाट?
यदि तपाईँहरूलाई दलित छुवाछुत र यो देशको भेदभावको विषयमा यो ब्रह्मजाल चिर्ने मन छ भने होइन, आउनुहोस् म कहाँ, सम्पर्क गर्नुहोस्। मेरो नम्बर 9851056877, 98510567, 9851056877 है। एउटा सत्य कुरालाई बुझ्न खोज्नुहोस्, सत्य कुरालाई चिन्न खोज्नुहोस्, सत्य ट्रान्सपेरेन्सी हिसाबले चाहिँ काम कुरा गर्न खोज्नुहोस्। यहाँ त सब सुस्त मनस्थितिको दलितहरूलाई गुमराहमा पारिएको छ। त्यसको ज्वलन्त प्रमाण म छु। बुझ्नेले बुझ्छ, नबुझ्नेलाई अब बुझाउन सकिँदैन।
तपाईँको शुभ नाम के हो?
मेरो नाम सुरेन्द्र कुमार रसाइली,
सुरेन्द्र कुमार रसाइली। तपाईँ काठमाडौँ महानगरपालिका 1 नम्बर वडा।
1 नम्बर वडा, जहाँ चाहिँ हेडक्वार्टर छ पुलिसको, त्यहाँ हुर्केको मान्छे म।
के गर्नुहुन्छ तपाईँ? पेसा चाहिँ के हो तपाईँको?
अहिले राज गर्छु, पेसा केही पनि छैन यहाँ, कहीँ पनि केही पनि गर्नै दिँदैन भनेको। सत्य राम्रो काम यहाँ गर्नै सक्दैन, खालि लुट्ने चोर्ने पाट्ने ठग्ने मात्र काम हो यहाँ। अरू के छ राम्रो काम भन्नुहोस् ल? तपाईँ इमान्दारीपूर्वक काम गरेर बाँच्न सक्ने स्थिति छ नेपालमा?
हस्, धन्यवाद।
हस्, धन्यवाद।